सभामुख महोदय, आज हामी आम सञ्चार परिषद विधेयक 2081 माथि छलफल गरिरहेका छौँ। यो विधेयकले पत्रकारिताको नियमन, सहजीकरण र यसको दायित्व र प्रेस स्वतन्त्रताको दायरा निर्धारण गर्छ। त्यसैले म सुरुमा नै मन्त्रीज्यूलाई स्वतन्त्र पत्रकारिता भनेको लोकतन्त्रको मेरुदण्ड हो है भन्ने कुरा स्मरण गराउन चाहन्छु। अब म केही मेरा सैद्धान्तिक कुराहरू राख्न चाहन्छु। पहिलो नम्बरमा यो विधेयकमा मिडिया काउन्सिललाई सरकारको अङ्ग, अझ भनौँ मन्त्रालयको एउटा विभाग बनाउने तरिकाले अगाडि बढाइएको छ। हाल स्वतन्त्र अर्धन्यायिक निकायको रूपमा काम गरिराखेको काउन्सिललाई सञ्चार मन्त्रालयको नियन्त्रणमा राख्ने प्रावधान निकै आपत्तिजनक छ। यसमा मैले थप कुरा थप्न चाहिनँ। र दोस्रो नम्बरमा भन्नुपर्दा काउन्सिलको अध्यक्ष तथा सदस्यहरू चयन गर्ने विषय रहेको छ। यदि मिडिया काउन्सिलका पदाधिकारीहरू सरकारले बनाएको समितिको सिफारिसमा नियुक्ति हुन्छन् भने काउन्सिल अटोमेटिक सरकारको नियन्त्रणमा पर्ने देखिन्छ। यसरी काउन्सिल सरकारकै निर्देशनमा मात्र चल्ने हो भने स्वतन्त्र प्रेसको अस्तित्व कहाँ रहन्छ मन्त्रीज्यू? म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तेस्रो नम्बरमा विधेयकमा आएको व्यवस्था र प्रस्तावनामा लिइएको उद्देश्यहरू बीच नै कन्फ्लिक्ट देखिन्छ। यतातिर पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र चौथो नम्बरमा प्रेस काउन्सिल नियमन गर्ने निकायको रूपमा मात्रै यो विधेयकले हेरेको छ। यो 19 सेन्चुरीको जस्तो सोचमा हामी नबसौँ। यसले सहजीकरण कसरी गर्न सक्छ र सहजीकरण गर्ने भूमिकामा हामीले कसरी राख्न सकिन्छ भन्नेतर्फ पनि ध्यान दिन अत्यन्त आवश्यक छ। किनकि मिडियालाई स्वनियमक कसरी बनाउन सकिन्छ भनेर आजको दिनमा हामीले सोच्नुपर्ने हुन्छ, जसलाई भनिन्छ अबुस्टमेन्ट प्र्याक्टिस भन्ने गरिन्छ। यो प्र्याक्टिस यस्तो छ मात्रै भन्ने गरिन्छ, अहिलेसम्म हामीले इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएका छैनौँ। यतातिर पनि ध्यान दिनको लागि म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हामीले नयाँ आम सञ्चार परिषद विधेयकमा काम गर्दै गर्दाखेरि मन्त्रीज्यू, सरकारको प्रभावमुक्त बनाउनै पर्छ, प्रेस स्वतन्त्रता अनुकूल बनाउनै पर्छ र स्वतः निकायका रूपमा पुनः संरचना गर्ने हिसाबले अगाडि बढाउन अत्यन्त आवश्यक छ। र अन्त्यमा म फेरि मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने मिडिया काउन्सिल विधेयक पत्रकारिताको विकास, संरक्षण र सहजीकरण गर्नको लागि ल्याउने हो आजको दिनमा, सञ्चार मन्त्रालयको मातहतको निकाय बनाउनको लागि ल्याउने होइन। यो गम्भीर रूपले मन्त्रीज्यूले यसमा ध्यान आकर्षण गर्नुहोस्। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मिडिया काउन्सिललाई सरकारको प्रभाव मुक्त बनाउन अत्यन्त आवश्यक छ। आजको दिनमा प्रेस स्वतन्त्रता अनुकूल नै बनाउन पर्छ हामीले र स्वायत्तता निकायका रूपमा पनि विकास गर्नको लागि अलिकति यो न्यारो होइन, अलिक ब्रोड भएर हामीले सोचेर अगाडि काम गऱ्यौँ भने यो विधेयक अत्यन्त राम्रो हुन्छ। र मैले मेरा कुरा यति नै राखेँ, बाँकी कुरा दफावार छलफलमा राख्ने नै छु। हस्, धन्यवाद।